हाई हेलो नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो अनि छरितो रूपमा जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। सरर फरर जापानिज भाषा लेख्न पढ्न सक्ने हुनका लागि यो च्यानललाई सब्सक्राइब गरेर साथमा बनिरहनुहोला र नजिकैको बेल आइकन दबाउनुहोला, जसले मेरो भिडियोहरू आउने बित्तिकै चाहिँ अपलोड हुने बित्तिकै जस्ताको तस्तै ताजा ताजा हजुरहरूमाझ पुर्याउने काम गर्नेछ। आजको बसाइमा तपाईँहरूको लागि JLPT N3को 2023 को जिउनी गाछु है त, डिसेम्बर महिनाको चाहिँ नि इक्जाम रियल पेपर चाहिँ लिएर आएको छु। तपाईँहरू सम्पूर्णले चाहिँ यो भिडियो चाहिँ मजाले हेर्नु होला है। यदि पास हुन मन छ भने तपाईँहरू प्र्याक्टिसको लागि एकदमै धेरै काम लाग्न सक्छ। यो चाहिँ N3को हो र यहाँनिर हेर्न सक्नुहुन्छ यसको रियल एक्जाम पेपर यस्तो हुन्छ। यहाँ तपाईँहरूले हरेक भिडियोमा भन्ने गर्छु म, तपाईँहरूको एक्जामिन जुन जुकेन बाङ्गो हुन्छ त्यो लेख्नुपर्ने हुन्छ र यहाँ तपाईँहरूको नाम लेख्नुपर्ने हुन्छ। तपाईँहरूले फर्म भर्ने बेलामा जस्तो लेख्नु भएको थियो त्यस्तै नाम लेख्नुपर्ने हुन्छ र जम्मा जम्मी 26वटा पेपर हुन्छ है। यहाँ चाहिँ नि यो चाहिँ नि यहाँसम्मको मात्रै हो, यो दोकाई बुम्पो अनि यो गोएको र मोजी है, यति मात्रैको चाहिँ नि यो हो। अनि चौकाएको चाहिँ फेरि पेपर छुट्टै हुन्छ है। अब हेरौँ है त यतातिर चाहिँ नि सबैजनाले चाहिँ नि भिडियोमा कति राम्रो राम्रो कमेन्टहरू गर्नुभएको एकदमै धेरै खुसी लाग्यो। र हिजोको भिडियोमा चाहिँ धेरैले भनौँ यहाँ अब तपाईँहरू सबैजनाको मनमा लागिरहेको होला किन नेपालीमा भनेन भनेर। कहिलेकाहीँ यस्तो धेरै थकाइ लाग्छ है कामको, धेरै चपेटा भयो भने, र प्लस यो काममा पनि त्यही धेरै बोल्नुपर्छ फेरि मेरो काम, त्यो भएको भएर मलाई गाह्रो हुन्छ है। अनि त्यो भएको भएर यसो श्रीमानको सहयोग लिएर धेरै थोरै तपाईँलाई प्र्याक्टिस मात्रै होस् भनेर मैले भिडियोहरू बनाएको। त्यो भिडियो हिजोको भिडियो या अरू कुनै पनि तपाईँको जुन नेपालीमा त्यतिखेर मैले उल्टा गर्दिनँ, त्यो भिडियोहरू चाहिँ तपाईँहरूको लागि प्र्याक्टिसको लागि मात्रै हो भनेर लिनु होला। र आज चाहिँ नि मजाले बिस्तारै एक्सप्लेन गर्दै चाहिँ भिडियोहरू बनाउने छु। तपाईँहरूले यति राम्रो राम्रो सल्लाहहरू दिनुहुन्छ र त मलाई भिडियो बनाउन मन लाग्छ। आज पनि मेरो काम थियो, काम गरेर आएर घरको काम सकेर खाना खाएर म भिडियो बनाउँदैछु। भिडियो अपलोड हुने बेलामा अलिकति अबेर हुनसक्छ है, र यी कुराहरूलाई छोडिदिउँ। अब चाहिँ नि इचिबामा हेर्न सक्नुहुनेछ तपाईँको मन्दा इचिमा चाहिँ नि सेन नकोतो है, सेन न खान्जी हो न योमी खाता हो खाइतेको दासाई भन्ने हुन्छ। यो चाहिँ नि तपाईँहरूले खान्जीको योमी खाता लेख्नुपर्ने हुन्छ। यो चाहिँ यो प्रिन्ट आउटमा मिस्टेक भएर चाहिँ यहाँ यो क्वेसन चाहिँ मिलेको छैन, that's why नहेर्नु होला। तपाईँहरूले यो खान्जीको चाहिँ योमी खाता है, खान्जीको हिरागाना चाहिँ लेख्नुपर्ने हुन्छ। इचिबामा छ तपाईँको सुमिमासेन स्तेसिमाइमास्ता, माफ गर्नुहोला मैले मैलाएँ फोहोर गरेँ भनेको है। त्यो भएपछि एन्सर चाहिँ योगो सिते सिमाइमास्ता भनेको एन्सर साम्बाङको हुन्छ। अब निबाममा छ थाइको काङ नि गा हाइतेकिमास्ता, थाइको काङमा चाहिँ प्लेयरहरू आयो है, पस्दै आयो भन्ने बेलामा चाहिँ थाइको कान भनेको चाहिँ तपाईँको जिम हल हो, तर नेपालमा भन्ने जिम चाहिँ त्यो जिम गर्ने हुन्छ नि त्यस्तो होइन कि यहाँ चाहिँ स्कुलको तपाईँको त्यो इन्डोर के त्यो घरभित्र एउटा ठुलो उस जस्तै घरभित्रै तपाईँको गेमहरू खेल्न मिल्ने हुन्छ, त्यसलाई चाहिँ थाइको कान भन्छ है स्कुलमा हुने। जापानमा चाहिँ सबै स्कुलमा हुन्छ यो चाहिँ है, यो नभइकन स्कुल बनाउन मिल्दैन थाइको कान है त। र एन्सर चाहिँ नि निबाङको चाहिँ नि साम्बाङको हुन्छ सेन्स्यु भन्छ, प्लेयरहरूलाई चाहिँ सेन्स्यु भन्छ है। र साम्बाङमा चाहिँ चुगिवा नि कितेको दासाई, अर्को अब नेक्स्ट चाहिँ नि तपाईँको महिनाको अन्तिम दिनतिर आउनुहोस् भनेको छ। त्यो भएपछि तपाईँहरूले महिनाको लास्ट दिनलाई के भन्नुहुन्छ, साम्बाङको चाहिँ निबा हुन्छ गेत्सुमाचु भन्ने हुन्छ है। एन्सर चाहिँ नि गेत्सुमाचु। अनि योम्बामा चाहिँ हाको नो ओ योकु मितेको दासाई, बक्स हुन्छ नि तपाईँको कुनै पनि बक्स या कार्टुन है, त्यसको पछाडि राम्रोसँग हेर्नुहोस् भनेको छ। त्यो भएको भएर योम्बाङको एन्सर चाहिँ नि इचिबाङ हुन्छ। यसलाई चाहिँ योमी खाता चाहिँ उरा भन्ने हुन्छ है, उरा। गोबाममा छ तपाईँको कोनोमाची नो नि चुइते हानासी हो, तपाईँको हिराइता भनेको छ है, जुन चाहिँ नि यो सहरलाई लिएर चाहिँ नि तपाईँको इन्डस्ट्रीहरू हुन्छ नि, कल कारखानाहरूको बारेमा लिएर चाहिँ नि कुराकानी चाहिँ सुरु भयो भनेको छ है। त्यो भएपछि तपाईँको एन्सर चाहिँ नि गोबाङको योमबाङको हुन्छ साङ्ग्यो भनेर बुझिन्छ है। र रोकुबाङमा छ तपाईँको आस्तानो वा यासुमी देश भनेको छ है। भोलिको चाहिँ नि तपाईँको बिहानको चाहिँ छुट्टी छ भनेको छ है त। यो चाहिँ तपाईँको बिहानको पत्रिका है त। अब न्युज पेपर भनौँ या च्याउकान चाहिँ छुट्टी हो भनेको छ है बिहानको पेपर। अनि अब नाना बा यसको एन्सर चाहिँ सरी निबाङको हुन्छ, च्याउकाङ भन्ने हुन्छ। नाना बाबुमा छ सोनो हानासी ओ हिराइते नाकामुरा सान वा सो देस भनेको छ है। त्यो कुरा चाहिँ नि तपाईँको खुल्ला के खुल्ला गर्ने अब छरपष्ट भनौँ न, त्यो कुरा चाहिँ बोलेको भएर त्यो कुरा है। त्यो चाहिँ नि तपाईँको नाकामुराजीले चाहिँ नि रिफ्युज गर्यो रे नि भन्ने बेलामा चाहिँ हो। त्यो भएपछि नाना बाङको एन्सर चाहिँ नि यमबाङको हुन्छ, कोतोवाता भन्ने हुन्छ है त रिफ्युज गर्नु। अनि हाचिबाङमा छ आशिता वा निजी नि आचुमाते कुदासाई, भोलि चाहिँ नि तपाईँको भेला हुने ठाउँमा है जम्मा हुनुहोस् भनेको छ। त्यो भएपछि हाचिबाङको एन्सर चाहिँ नि इचिबाङको हुन्छ, हिरोबा भन्ने बुझिन्छ है। र निबाङको छ तपाईँको यहाँनिर मोन्दाइनीको चाहिँ नि सेन न कोतोबा ओ खान्जी दे खाको तोकी मोत्तोमो यो मोनो हो इची नि सा योङ कारा हितो चेराबिनासाई भनेको छ। अब तपाईँहरूले चाहिँ नि खान्जी चाहिँ छान्नुपर्ने हुन्छ है। हिरागाना छ यहाँ अहिले। क्युबामा छ चुगिनो एकिदे ओरिमास्यो, अब नेक्स्ट स्टेसनमा चाहिँ झरौँ भनेको छ। ओरिमासको खान्जीको तपाईँहरूले खान्जी खोज्नुपर्ने हुन्छ है। त्यो भएको भएर यहाँ चाहिँ ओरिमास चाहिँ यो हो। त्यो भएको भएर एन्सर चाहिँ नि सामबाङको हुन्छ, चुगिनो एकिदे ओरिमास्यो। अब जिउ र जिउबाङमा छ तपाईँको इचुमो सिचिजी वा किताको सितेरु भनेको छ। जहिले पनि घर चाहिँ नि है 7 बजेसम्ममा चाहिँ फर्किएको हुन्छु, फर्किन्छु भनेको छ है। र जिउ इचिबाङमा छ तपाईँको हेरौँ है त एन्सर चाहिँ नि यासाई ओ कोमाकाको कित्ते कुदासाई, भेजिटेबल चाहिँ मसिनो गरेर काट्नुहोस् भन्नु पर्यो। त्यो भएपछि एन्सर चाहिँ नि योमबाङको हुन्छ, कोमाकाको खान्जी चाहिँ यस्तो हुन्छ है। र जुनिबाङमा छ होरिचु मामोत्ते कुदासाई, नियम कानुन चाहिँ नि पालना गर्नुहोस् भन्ने बेलामा हो। जुनिबाङको चाहिँ होरिचु भनेको चाहिँ कहाँनिर छ त भन्दाखेरि एन्सर चाहिँ नि इचिबाङको हुन्छ होरिचु है त। अब जिउ सामबाङमा छ तपाईँको फुकुरो नो नाका वा खारा देस्ता, पलास्ती भनौँ, जो पलास्तीमा चाहिँ नि अब झोलामा भनौँ न है, फुकुरो भनेको ब्यागहरू तपाईँको त्यो प्लास्टिक भनौँ है, प्लास्टिकको झोला हुन्छ नि त्यस्तो हो। त्यो भित्र चाहिँ खाली थियो भनेको छ। खारा भनेको चाहिँ इची के अरे निबाङको हुन्छ खारा है त। र अब जिउ योमबाङ हेरौँ, यी क्यो नो खाइ हि वा सान्जे एन देश भनेको छ। आजको तपाईँको लाग्ने रकम भनेको चाहिँ कति रे त भन्दाखेरि 3000 येन हो रे। खाइही भनेको चाहिँ यो हुन्छ है त। एन्सर चाहिँ निबाङको हुन्छ। अब जिउको भाङमा मन्दाई सानमा हुन्छ खाको नि इरेरु नो नि मोत्तमो यो मोनो हो इची नि सा योङ कारा हितो चेराबिनासाई भनेको छ। तपाईँहरूले अब यो पढेर यहाँ चाहिँ एन्सर छान्नुपर्ने हुन्छ चारवटा अप्सनबाट। 15मा छ क्विज नो कोताएगा वाकारानाइ नो दे नानिका गा होसी भनेको छ है। तपाईँको अब क्विजमा तपाईँले केही जान्नुभयो भने, केही हिन्ट्स दिने भयो भने त जानिन सकिन्छ नि त होइन। त्यो भएको भएर यसले चाहिँ हिन्ट्स चाहिँ दिनु, केही हिन्ट्स चाहिँ चाहन्छु भनेको छ। त्यो भएको भएर जिउगो बाङको एन्सर चाहिँ इचिबाङको हुन्छ, हिन्तो भन्ने हुन्छ है। यिनीहरू हिन्तो भन्छ, हिन्ट्स हुन्छ नि त्यो है। र जिउरोको बाममा छ ह्याकुनेङ्गो नो सेकाई गा दो नात्तेरुका सितेमिते कुदासाई, 100 वर्षपछिको दुनियाँ चाहिँ कस्तो हुन्छ होला, कस्तो भएको हुन्छ होला कल्पना गरेर हेर्नुहोस् भन्नु पर्यो। कल्पना गरेर हेर्नुहोस् भन्ने बेलामा चाहिँ तपाईँहरूले कल्पना भन्ने चाहिँ सोच्न सक्नु पर्यो है। त्यो भएपछि यो चाहिँ नि तपाईँको सोजो भन्छ है। सोजो शितेमिते कुदासाई। 17番मा छ केसा गाक्को नि इकुतोकी हाहा गा बेरान्दा कारा ते ओ मी ओकुते कुरेता। आज बिहान स्कुल जाने बेलामा आमाले बेरेन्डाबाट चाहिँ बरान्डाबाट के त्यहाँबाट चाहिँ नि हात हल्लाएर मलाई पठाउनु भयो, बाई बाई गर्नुभयो भनेको है। त्यो भएपछि हात हल्लाउनुलाई तपाईँहरूले के भन्छ? हात त भइहाल्यो, हल्लाउनुलाई के भन्छ है? यो चाहिँ ते ओ फुत्ते भन्ने हुन्छ है। एन्सर चाहिँ नि साम्बाङको हुन्छ। अनि अर्को छ तपाईँको जिउ हाची बाममा हेरौँ है त। थानाका सानो हेयावा हों या फुकुदे सेरी सारे तेइते किरै देसने। थानाकाजीको कोठा चाहिँ नि किताब या कपडाहरू मजाले ठाउँ ठाउँमा मिलाएर राखेको भएर कस्तो राम्रो है भनेको छ है। त्यो भएपछि जिउ हाची बाङको एन्सर चाहिँ नि योम बाङको हुन्छ, किचिन त है, मजाले चिटिक्क मिलाएर राखेपछि त राम्रो देखिन्छ नि होइन। त्यो भएको त्यही भनेको छ। जिउ क्यु बाममा छ सामुसादे थे न युबिनो गा नाकुनाते शिमत्ता भनेको छ है। धेरै जाडो भयो भने चाहिँ औँलाको टुप्पोहरूले चाहिँ फिल नै गर्दैन, औँलाको टुप्पोहरूले चाहिँ केही सेन्स नै हुँदैन भन्न खोजेको है, केही पनि थाहा पाएन भनेको। त्यो भएपछि तपाईँको जिउ क्यु बाङको एन्सर चाहिँ नि बाङको हुन्छ है। खाङकाकु भन्ने हुन्छ है यो चाहिँ नि। सामुसाते थे न युबिन खाङकाकु गा नाकुनाते सिमात्ता भनेको है त। एन्सर चाहिँ नि निबाङको हुन्छ। र निजु बाङको चाहिँ मुसिबा हो फुसेगु तामेनि वा शोकुगो नि हा हो मिगाकु कोतो गा मोत्तोमो दा तो उमौ भनेको छ है। दाँतमा किरा लाग्न नदिनको लागि चाहिँ नि सबैभन्दा राम्रो उत्तम त्यसलाई रोकथाम गर्ने उपाय भनेको नै खानापछि दाँत मजाले माझ्नु भन्ने जस्तो लाग्छ भनेको छ। त्यो भएपछि चाहिँ नि तपाईँको निजु बाङको एन्सर चाहिँ नि निबाङको हुन्छ। कोकातेकी है, एकदमै राम्रो, त्यसको अपनाए पनि राम्रो हुने रिजल्ट दिने भनेको चाहिँ नि तपाईँको खाना खाएपछि दाँत माझ्ने कुरा है। र निजु इचिबाङ चाहिँ नि कि हायासी सान तो मोरी सान वा यो चाहिँ खाओ वा सित्तेइरु गा हानासिता कोतो वा नाइ सोदा भनेको छ है। अब निजु इचिबाङको एन्सर चाहिँ नि सामबाङको हुन्छ है। ओतागाई नि हायासी सान तो मोरी सान वा ओतागाई नि खाओ वा सित्तेइरु गा हानासिता कोतो वा नाइ सोदा। हायासीजी र मोरीजी चाहिँ नि दुवैजनाको तर्फबाट चाहिँ नि अनुहार चाहिँ चिनेकै हो यो मान्छे हो भनेर, तर दुईजनाको बिच वार्ता चाहिँ भएको छैन। वार्ता भनेको फेरि उसो होइन, त्यो कन्भर्सेसन बोलीचाली भएको छैन भनेको मात्रै है, बोलेको छैन भनेको है त। एन्सर चाहिँ नि सामबाङको हुन्छ है। अब निजु निबाङ हेरौँ है त। निजु निबाङ हेर्न सक्नुहुनेछ। माएन हितो नो हाप्यो गा ओवाता नो दे त्सुगी वा वाताशी गा हात्सुमी सुरु दा भनेको छ है। अब यो चाहिँ नि तपाईँको अगाडिको मान्छेको चाहिँ नि हाप्यो भनेको चाहिँ नि प्रस्तुति चाहिँ नि सकियो, त्यो भएको भएर अब पालो चाहिँ नि नेक्स्ट पालो चाहिँ नि मेरो हो भन्नु पर्यो है। अनि त्यो भएपछि तपाईँहरूको निजु निबाङको एन्सर चाहिँ नि यमबाङको हुन्छ, यमबाङ है, यमबाङदा भनेको छ है। यसरी चाहिँ नि अब निजु साम्बा हेर्न सक्नुहुनेछ। कोनो हिकोकी नि नोसेरु कोतो गा देकिरु निमोत्सु वा हितोरी 20 किलो इनाइ नि किरेतेरु भनेको छ है। यो चाहिँ तपाईँको यो प्लेनमा चाहिँ नि मान्छेसँगै चढाउन मिल्ने भनेको एकजना मार्फत चाहिँ नि 20 किलो भित्रको सामान मात्रै भनेर तोकिएको छ भन्नु पर्यो है। त्यो भएपछि निजु सामबाङको एन्सर चाहिँ नि इचिबाङको हुन्छ, सेगेन है त। 20 किलोभन्दा बढ्ता टाल्न मिल्दैन भनेको। अब 24मा छ तपाईँको सातोका सियोका わからなかったので舌で見たभनेको छ। अब नुन हो कि चिनी है, चिनी हो कि नुन हो भन्ने कुरा नै थाहा भएन, त्यो भएर जिब्रोले चाहिँ चाखेर हेरे भन्नु पर्यो है। जिब्रोले चाहिँ चाटेर हेरे भन्नु पर्यो। त्यो भएपछि तपाईँको निजु यम बाङको एन्सर चाहिँ नि निबाङको हुन्छ नामेते भनेको छ। नामेरो भनेको चाहिँ चाटेर हेर्नु है। 25番मा छ少し熱があって体もので今日は仕事を休もうと思う। आज चाहिँ नि थोरै ज्वरो आएर तपाईँको शरीर पनि दुखिराखेको छ, त्यो भएको भएर आज चाहिँ नि काम छुट्टी लिउँ कि भन्ने सोचेको छु भनेको छ है। शरीर गरुङ्गो हुने, शरीर दुख्नेलाई चाहिँ नि के भन्छ तपाईँहरूलाई थाहा छ कि छैन? शरीर गरुङ्गो हुनलाई चाहिँ नि दारुई भन्छ है। र मन्दा यममा छ तपाईँको सेन्नी इमिगा मोत्तमो चिकाइ मोनो ओ इचिनी सा यङ कारा हितो चेरा बिनासाई भनेको छ। तपाईँहरूले यहाँको चाहिँ नि हेरेर कुनमा चाहिँ नि सकभग इमिङ चाहिँ नि मिनिङ चाहिँ लाग्छ, त्यो चाहिँ तपाईँहरूले एन्सर भन्नुपर्ने हुन्छ है। उस्ता उस्तै अर्थ दिने है त। मन्दाई 4मा हेर्न सक्नुहुनेछ है। इमिगा मोत्तमो चिकाइ मोनो हो इचिनी सा यङ कारा हितो चेरा बिनासाई भनेको छ। तपाईँहरूले यो खान्जी हेरेर चाहिँ नि योसँग मिल्दोजुल्दो कुन चाहिँ मिल्छ यहाँबाट चाहिँ चारवटा अप्सनबाट छान्नुपर्ने हुन्छ। एउटा हेरौँ है त, मिनासाङ लेखेको छ अनि त्यसपछि हिनान सितेकुदासाई, मिनासाङ हिनान सितेकुदासाई भन्यो भने चाहिँ तपाईँहरू छिट्टै आफूलाई सेफ हुने ठाउँमा चाहिँ भागिहाल्नुहोस्, छिटो त्यता जानुहोस् भनेको है। त्यसो भएपछि त्यो चाहिँ तपाईँको प्रायः जसो खाजी भनेको आग लागिहरू भुइँचालोहरू आउने बेला भयो भने चाहिँ सबैजना यो ठाउँमा भाग्नुहोस् भन्ने बेलामा हो। त्यो भएको भएर हिनान भनेर भन्छ यो खान्जी चाहिँ नि। योसँग मिल्दो भनेको चाहिँ निगेते भनेको मिल्छ है। भाग भनेको छिटो भाग भन्ने बेलामा चाहिँ हो। त्यो भएको भएर सामबाङको चाहिँ एन्सर मिल्छ। 27बाङको चाहिँ नाङ्का इ आङ वा आरिमासेङका, केही राम्रो प्लानहरू केही राम्रो आइडियाहरू छैन भन्ने बेलामा हो। त्यो भएको भएर यसको एन्सर चाहिँ नि निबाङको हुन्छ आइडिया है त। र 28番मा छ वाताशी गा नानी ओ इत्ते म खारे वा जुत्तो दामात्तिता, मैले जे भने पनि ऊ चाहिँ नि खारे भनेको ऊ है, हिम भन्ने केटालाई चाहिँ खारे भन्छ। त्यो बेलामा चाहिँ ऊ चाहिँ निरन्तर एकदम चुपचाप बसिराख्यो भन्ने बेलामा भनिन्छ दामात्तिरु, दामात्तिता भनेको छ। भनेपछि एन्सर चाहिँ इचिबाङको हुन्छ। हानासाना कात्ता, बोल्दै बोलेन भनेको चुप लाएर बस्यो भनेको है। 29番मा छ तनु कोनो यारी खाता गा बेस्तो दा, यो गर्ने तरिका चाहिँ एकदम बेस्ट हो भन्नु पर्यो। त्यो भएपछि एन्सर चाहिँ नि मोत्तमो यो ही भन्ने बेलामा हुन्छ, इचिबाङको हुन्छ एन्सर है त। र त्यसपछि 30番मा छ आनो मिसेनो हितगा हाइताचु सिते कुरेता भनेर यो हाइताचुको खान्जी हो, डेलिभरी गरिदियो भनेको है। त्यो भएपछि तपाईँको तोदोकेते कुरेमास्ता भन्ने हुन्छ। त्यो भएको भएर सान्ज्यू बाङको चाहिँ एन्सर चाहिँ नि योमबाङको हुन्छ। अब हेरौँ है त गोबाममा छ तपाईँको वाक्य बनाउमा आइसक्यौँ हामी। चुगी नो कोतोबा नो त्सुकाइ खाता तोसिते मोत्तमो योइ मोनो इची नि सा यङ कारा हितो जेरा बिनासाई भनेको छ। तपाईँहरूले यो खान्जी पढेर तपाईँहरूले एन्सर दिन सक्नुपर्ने हुन्छ, यो वाक्य बनाऊ कुनमा मिलेको छ भनेर है। सान्जी इचिबान चाहिँ सिनसाचु भन्छ, यो चाहिँ नि चेक जाँच गर्ने हुन्छ नि डक्टरहरूको, त्यो चाहिँ नि सिनसाचु। यहाँ अप्सन दुईटा छ पढ्नु होला। र त्यसपछि यता दुईटा अप्सन छ, एन्सर चाहिँ नि योमबाङको हुन्छ है। मैले सबै पढ्न लाग्यो भने धेरै लामो हुन्छ, म एन्सर मात्रै पढ्छु है। सिनसाचु राखेर हाहा वा इस्यादे, आमा चाहिँ डक्टर है। माइनिची ताकुसान नो गुस्या ओ सिनसाचु सितेइरु, आमा चाहिँ डक्टर हुनुहुन्छ, हरेक दिन चाहिँ तपाईँको चिन्दै नचिनेको व्यक्तिहरू या तपाईँको यो अनि त्यो फुल के एकदमै त्यो के भन्छ यो अलि यो दिमागी अवस्था ठिक नभएको भनौँ या यो त मनोरोगी त के भनौँ के भनौँ त्यो हुन्छ नि, डिप्रेसन जस्तो भनौँ या अब एक्लै नचिन्ने फुल मान्छेहरूलाई चाहिँ चिन्दै नचिनेको भन्ने पनि बुझिन्छ यो खान्जीले चाहिँ नि है। त्यस्तो व्यक्तिहरूलाई चाहिँ नि आमाले चाहिँ चेक जाँच गर्नुहुन्छ भनेको छ है, चेकअप है त। एन्सर चाहिँ नि योमबाङको हुन्छ। सान्जो निबामा छ युकिसाकी भनेको छ आफ्नो डिरेक्सन है, कता जाने भन्ने त्यो युकिसाकी है त। अब यसको 32 बाङको एन्सर चाहिँ नि तपाईँको सामबाङको हुन्छ। हेरौँ है, चुगी नो र्योको नो युकिसाकी हो कोन्या खाजोकु दे हानासियाउ चुमोरिदा। नेक्स्ट टाइम हामी ट्राभलमा जाने डेस्टिनेसन ठाउँ चाहिँ नि यो रात, आजको रात चाहिँ नि परिवारसँग थोरै सरसल्लाह गरौँ भन्ने विचारमा छु भनेको छ है त। एन्सर चाहिँ नि सामबाङको हुन्छ। र 33बाङको तोरिखेसु भनेको छ। यो चाहिँ कुनै पनि चिजहरू रिजेक्ट गर्नु अरू तपाईँको डिलिट गर्नु या कुनै पनि वचनहरू चाहिँ तोड्नु है। त्यो भएपछि एन्सर चाहिँ नि योम्बाङको हुन्छ। चुगोगा वारुको नात्ता नो दे रेस्टुरेन्ट नो योयाको तोरिखेस्ता। मेरो आफ्नो समयकाल चाहिँ व्यस्तता भएर अलि टाइम नमिल्ने हुनाले चाहिँ नि रेस्टुरेन्टको बुकिङ चाहिँ नि क्यान्सल गरेँ भनेको है। तोरिखेसी भनेको चाहिँ क्यान्सल। अनि तपाईँ 34बाङको चाहिँ तपाईँको क्योचु भन्ने हुन्छ, कमन भन्ने हुन्छ है। अनि यसको एन्सर चाहिँ नि तपाईँको निबाङको हुन्छ। मुसुमे तो मुस्को वा क्योचु नो सुमी ओ मोत्ते इते तोत्तेमो नाकागा इ भनेको छ है। यो चाहिँ तपाईँको एउटै खालको है, दुईजनाले एउटै खालको चाहिँ नि तपाईँको हबी है, उत्सुकता, तपाईँको एउटै खालको चासो है, आफ्नो हबी भनेको आफूलाई मनपर्ने कुरा, दुइटालाई एउटै खालको चिजहरू मनपर्ने भएको भएर एकदमै मिल्छन् भनेको छ है। र तपाईँको अर्को छ चुमेरु भनेर पढिन्छ। यसलाई पढ्ने बेलामा चाहिँ नि कुनै चिजहरू प्याक गर्ने बेलामा चाहिँ युज गरिन्छ। र 35बाङको एन्सर चाहिँ नि इचिबाङको हुन्छ। रेउको नि मोत्तीको मोनो सुचुकेस नि चुमेते ओकिमास। ट्राभलमा लैजाने सामानहरू चाहिँ सुटकेसमा चाहिँ प्याक गरेर राख्छु भनेको छ है। एन्सर चाहिँ नि गोबाङको चाहिँ 35बाङको चाहिँ इचिबाङ हुन्छ। यसरी चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। यिनीहरू चाहिँ सकेसम्म तपाईँहरू आफूले पनि पढेर हेर्नुहोला र तपाईँहरूलाई एन्सर चाहिँ लास्टमा हेर्नुहोला। आफूले आफूलाई चाहिँ प्र्याक्टिस गर्ने बेलामा चाहिँ अलिक डरिलो पाराले चाहिँ प्र्याक्टिस गर्नुहोला है त। अब आज चाहिँ एकदमै थकाइ लागेको छ, त्यो भएको भएर जम्मा यो 35वटा क्वेसन चाहिँ हामीले गऱ्यौँ गेङ्गो चाहिँ सिकेको मोजिगोई भन्ने है त। तपाईँहरू सबैजनाले भिडियो राम्रोसँग हेर्नुहोला र इक्जाम अब धेरै छैन, 7 तारिकमा त आइहाल्यो, आज थर्सडे भइहाल्यो, सन्डे इक्जाम छ होइन, राम्रोसँग पढ्नुहोला। र अर्को भिडियोमा चाहिँ तपाईँहरूले यसको पछाडिको थोरै बुम्पो चाहिँ पाउनुहुनेछ है त। आज चाहिँ मलाई एकदमै निन्द्रा लाग्यो, त्यो भएर म भिडियो यतिमै स्टप गर्छु। राम्रो राम्रो कमेन्ट गर्न नछुटाउनु होला, जसले मलाई जति नै लटर्याक्क परेर थकाइ लागे पनि मलाई भिडियो बनाउने खालको यस्तो भित्रैबाट जाँगर चलेर आओस्, जसले तपाईँहरूलाई थोरै भए पनि मद्दत पुगोस्, तपाईँहरूको थोरै भए पनि भाषाको लेभल अझै राम्रो बेटर होस्, त्यही नै चाहन्छु म। राम्रो राम्रो कमेन्टहरू, मलाई सल्लाह सुझाव गाली गलौज जे गरे पनि मेरो आफू पनि लेभल अप गराउनु छ, तपाईँहरूको पनि गराउनु छ। तपाईँहरूले जति नै धेरै सल्लाह सुझाव दिनुहुन्छ त्यति नै धेरै प्रगति मेरो भएसँगै तपाईँहरूको प्रगति पनि अभियसली भइहाल्छ। तपाईँहरू मैले भनेकै बाटो हिँड्नुभयो भने। त्यो भएको भएर तपाईँहरू सबैजना मिलिजुली गरेर कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णको जय होस्। चाँडै जापानिज भाषा फटाफट गरेर बोल्न सक्ने हुनुहुनेछ भन्ने आशा राख्छु। Thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा। च्यानल सब्सक्राइब नगर्नेहरूको लागि चाहिँ फेरि है त, जसरी पनि च्यानल सब्सक्राइब गर्नु र मेरो फ्यामिली मेम्बर बढाइदिनु होला। Thank you so much, bye bye.